मासु चखिलो हुने अनि यसको यो डडा र यसको प्वाख चाहिँ तिते भन्छ। हो, त्यो खानुलाई राम्रो हुन्छ भनेर त्यो चाहिँ लानुहुन्छ लानेहरूले। यो अहिले यहाँको रेट चाहिँ कम्पनीले अब 2500 राखेको छ, पोथीलाई चाहिँ 2000 राख्नु भएको छ, त्यही अनुसारले चल्ती भइरहेछ।
2500? ए हजुर, 2500मा चाहिँ यो किन्न सक्यो।
हजुर हजुर।
अहिले के अन्डा होला यो?
यो अहिले निक्लिनु आँटेको भएर यो ट्रेमा छ, क्यारेटमा छ।
हजुर हजुर।
हो, यो अब टेम्परेचर मिलेन, अलार्म लागेर यसलाई चाहिँ धेरै खुल्ला गर्नु हुँदैन।
ओ यो चाहिँ टेम्परेचर मिलाएर राख्नुहुन्छ?
हजुर, मिलाएको भएर यो टेम्परेचर खोलेपछि मिलेन, त्यसो भएर अलार्म लागेको यो चाहिँ।
हजुर। यो भित्र चाहिँ कालिजको अन्डा छ अहिले।
हजुर,
तपाईँ घर चाहिँ कहाँ हो त? यही यतै हो कि भोजपुर हो?
मेरो चाहिँ भोजपुर हो घर चाहिँ, घर भोजपुर मेरो।
भोजपुरबाट अनि कसरी आइपुग्नु भयो त यहाँनिर?
यहाँ सञ्चालक सर पनि भोजपुरकै हुनुहुन्थ्यो, उहीँ मार्फत।
ए हजुर।
अनि
ए उहाँ तपाईँको आफ्नै गाउँठाउँको हुनुहुन्छ?
हजुर, आफ्नै गाउँठाउँको, आफ्नै गाउँको।
हजुर
म अहिले त 3 वर्ष क्रस भयो यहाँ काम गरेको।
हजुर हजुर
यो काली चाहिँ अब एक वर्ष ओभर भयो भनौँ न कालिजमा चाहिँ।
हजुर। पहिले चाहिँ के काम गर्नुहुन्थ्यो?
पहिला यतै अरू अरू सब्जीहरू अरू अरू नै थियो तलतिर, चाहिँ नयाँ पोहोरदेखि सुरु गरेको काली चाहिँ।
हजुर। जीवन कथा, तपाईँ र मेरो आफ्नै कथा। दर्शकवृन्द नमस्कार। जीवन कथाको आजको यस भिडियोमा भने हामी सङ्खुवासभाको खाँदबारी स्थित कालीमाटी 9मा आइपुगेका छौँ र तपाईँलाई आज चाहिँ हामी मिस you agro tourism प्रालीको यो कालिज फर्म तपाईँलाई भिजिट गराउँदैछौँ। यहाँ चाहिँ यहाँको स्थानीय जो दाजुहरूले चाहिँ यहाँनिर एउटा कालिज फर्म चाहिँ एउटा उहाँहरूले सञ्चालन गर्दै आइरहनु भएको रहेछ। पछिल्लो समय नेपालमा धेरै ठाउँमा चाहिँ कालिज फर्महरूको एउटा कालिज व्यवसाय चाहिँ एकदमै फस्टाउँदै गइरहेको छ र आजको यस भिडियोमा चाहिँ हामीले यो miss you tourism agro farm जुन चाहिँ कालिज एउटा उत्पादन गर्ने एउटा सञ्चालन गरिरहनु भएको छ, उहाँहरूले के कस्तो छ त पछिल्लो यहाँको कालिजको एउटा व्यवसाय चाहिँ कस्तो छ भन्ने विषयमा हामी उहाँहरूसँग जोडिँदैछौँ। आज हामी विशेष गरेर यस मिस you कालिज फर्म चाहिँ तपाईँहरूलाई भिजिट गराउँदैछौँ। यदि तपाईँ पनि कालिजको बारेमा जान्न चाहनुहुन्छ अथवा कालिज एउटा व्यवसाय सञ्चालन गर्न चाहनुहुन्छ भने पनि तपाईँले यो भिडियोबाट धेरै कुराहरू चाहिँ जानकारी एउटा प्राप्त गर्न सक्नुहुनेछ। अब भने म यहाँ एकजना दाई हुनुहुन्छ, उहाँसँग चाहिँ यस मिस you कालिज फर्म तपाईँहरूलाई देखाउँदैछौँ। दाईसँग यो कालिजको बारेमा, कालिज व्यवसायको बारेमा केही जानकारी लिने एउटा प्रयास पनि गर्नेछौँ। दाई नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार,
तपाईँको शुभ नाम दाई?
मेरो चाहिँ राजाराम राई, मिस you agro tourism प्रणालीको स्टाफ हो म चाहिँ।
हजुर। ए तपाईँ स्टाफ हुनुहुन्छ?
हजुर,
यहाँको सञ्चालक चाहिँ कहाँ हुनुहुन्छ त अहिले?
उहाँ खाँदबारीतिर हुनुहुन्छ, उहाँ दुईजना हुनुहुन्छ, उहाँहरू चाहिँ माथितिरै हुनुहुन्छ।
ए हजुर।
म चाहिँ यहाँनिर यता अब यसो हेरविचार गरिदिने,
ए तपाईँ चाहिँ स्टाफ हुनुहुन्छ?
हजुर स्टाफ।
ए
कालिजहरू, कुखुरा, माछा, भैँसी, सब्जी लगायत सबै कुरोलाई यसो हेरिदिने अथवा अब आफै पनि काम गर्ने, मार्केटिङ गर्ने, अब जाने, यसै त्यस्तै त्यस्तै काम गर्छु।
हजुर हजुर। हो हो हो। तपाईँ चाहिँ यहाँ मिस you एउटा टुरिज्म एग्रो प्रालीको स्टाफ हुनुहुन्छ है?
हजुर हजुर, स्टाफ।
यहाँ कालिज अरू के के छ भन्नुभयो दाइ?
कालिज हजुर, माछा, लोकल कुखुरा,
माछा, लोकल कुखुरा,
हाम्रो टमाटर खेती,
ए
भैँसी पालन त्यस्तै।
भैँसी पालन पनि छ।
हजुर हजुर।
ओके। सबैभन्दा सुरुमा चाहिँ हामीलाई यो कालिजको बारेमा थोरै जानकारी गराइदिनु होइन, कालिज फर्म यसो घुमाइदिनु न होइन, के कसरी व्यवस्थापन गरिरहनु भएको छ?
हुन्छ यता, हुन्छ यता जाउँ न। यो अब यता हेर्नुहोस् त, यो चाहिँ अन्डा पारिँदैछ, यो चाहिँ पोथी हो, यो भित्ताको चाहिँ यो जुन चाहिँ त्यो रातो रातो,
हजुर हजुर हजुर। ए अन्डा पनि पारेछ त अहिले?
हजुर, यो चाहिँ यो पोथी, त्यो पोथीले अन्डा पार्दै, त्यो अरू चाहिँ त्यो टाउको रातो भएको चाहिँ भाले हो।
हजुर। यो चाहिँ पोथी ठ्याक्कै चिनिन्छ दाइ भाले पोथी?
हजुर, अन्डा त्यहाँनिर हजुर चिनिन्छ, सानो जब कुखुराको जस्तै जस्तै छिटै चिनिन्छ यसको पनि।
ए हजुर हजुर। हो
त्यसले त्यो यो कालिजको चाहिँ खाने चलन छ कि अन्डा आफै, त्यसले यो कसरी फुटाउँ भन्दैछ त्यहाँ।
हजुर। ए अन्डा आफैले खान्छ त कालिजले चाहिँ?
ऊ त्यहाँ हेर्नुहोस् त, त्यसले त्यो फुटेको छ के छ भने त्यो
अनि कसरी चाहिँ तपाईँहरूले अन्डा सङ्कलन गर्नुहुन्छ? प्रायः कालिजले नै खान्छ भने त।
यो अब उहाँ हाम्रो दाइहरू हुनुहुन्छ यसको डिपार्टको चाहिँ, यहाँ चारो दिने, अन्डा टिप्ने हेरविचार गरिदिनुहुन्छ।
हजुर हजुर हजुर।
उहाँहरूले 3 चोटि दिनमा घुमेर टिप्नुहुन्छ। अघि एकचोटि आइसक्नु भएको होला।
ए अन्डा त्यसरी सङ्कलन गरिन्छ?
हजुर, अघि एकचोटि आइसक्नु भएको होला, अब फेरि आउने बेला हुन आँट्यो होला अन्डा सङ्कलन गर्नुलाई।
हजुर। फेरि आउनु भयो है। हजुर।
अनि यता चाहिँ यो गर्मी भएर यतातिर देखाउनुहोस् त, यो गर्मी भएर यो दिउँसो यहाँ धेरै अलिक भएकोले गर्दाखेरि
ए हजुर। गर्मी भयो भने चाहिँ यो चाहिँ यहाँ आएर शीतल ताप्ने हो कालिजले?
हजुर यहाँ हाम्रो ब्रुडिङ पनि गर्ने।
ओहो हो हो।
अनि यो अहिले चाहिँ यो खुल्ला भएकोले गर्दाखेरि यिनीहरू यो माउहरू आएको।
ओ यो चाहिँ शीतल ताप्न आएको हो।
हजुर हजुर,
ओ अरू चाहिँ बाहिर छन् है,
अरू बाहिर पर पर कता कता खेल्ने खोर्सिने गर्दैछ।
खेल्ने खोर्सिने होइन है। सबै ठुल्ठुलो मात्रै रहेछ त अनि।
यो सबै ठुलै ठुलो हो।
ए यहाँबाट यसो क्रस गर्न मिल्छ भित्र?
हजुर मिल्छ मिल्छ, उता आउनुहोस् न यताबाट।
जाऊँ न ल, जाउँ यहाँबाट। ल हस् हुन्छ। यसो के के छ यसो जानकारी गराइदिनु होला नि। भाग्दो रहेछ त है?
भाग्छ यो पोथी चाहिँ त्यति भाग्दैन, यो चाहिँ सुधै हुन्छ।
अँ
यो भाले चाहिँ बेसरी भाग्छ।
भाले चाहिँ भाग्छ।
हजुर, इस
ओ
अहिले ठुङ्गा ठुङ गरेर।
ओके। ओहो भालेहरू पनि ठ्याक्कै थाहा हुन्छ त है।
हजुर हजुर,
तर्सेको होला है हामी आएर यो।
तर्सेको धेरै यो तर्सिने हो नि त।
ओके।
यो जङ्गलमा हुर्किने चिजलाई यो घरमा पाल्दाखेरि चाहिँ।
ओहो हो, हजुर। जङ्गलको चिजलाई घरमा पाले नि त होइन।
हजुर,
कतिको सङ्ख्यामा होला है कालिजहरू?
कालिजहरू यो 800 लगामा अहिले बेच्दै गर्दाखेरि 350को हाराहारीमा चाहिँ छ।
350 जति छन् होला है।
हजुर, अहिले अब 500 बच्चा उत्पादन हुँदैछ।
हजुर। 500 बच्चा।
हजुर, अब हुनेवाला छ नि तत्कालै।
हजुर हजुर।
अनि
ओहो ठुलो रहेछ दाइ। कति ठाउँ ओगट्यो होला दाइ यो चाहिँ? कति क्षेत्रफल होला?
यो थोरै हो, यो 1-2-3 रोपानी क्षेत्रमा होला यो यति कालिज फार्म चाहिँ
हजुर।
ठिक ठिकैमा। अब यो
यो चाहिँ आफ्नै जग्गा हो कि भाडामा लिनुभएको उहाँहरूले?
लिजमा लिनुभएको होला, त्यस लिजमै लिनुभएको होला जस्तो बुझेको थिएँ म पनि।
हजुर लिजमा है।
खासै त्यति साह्रो त होइन, यसो बुझ्दाखेरि उहाँहरू अब हप्तामा महिनामा एकचोटि आउनुहुन्छ, सबै फोन।
ए सबै तपाईँ आफूले हेर्नुहुन्छ?
हजुर, फोन कन्ट्याक्टको भरमा
फोन कन्ट्याक्ट भरमा।
काम हुने गर्दाखेरि
कति जति भयो होला यहाँनिर यसरी कालिज फर्म खोलेको चाहिँ?
यो भर्खरै जस्तै भयो। यो जाँदो मेमा हो बच्चा लगाएको, भनेपछि अब एक वर्ष न क्रस भयो भनौँ न।
मेमा। हजुर हजुर, एक वर्ष। अलि अगाडि जाउँदा यतापट्टि रहेछ धेरै।
हजुर,
अहिलेसम्म कस्तो छ त यसको व्यापार व्यवसाय?
व्यापार व्यवसाय हाम्रो खाँदबारीमा मात्रै अहिले चाहिँ भर्खरै भर्खरै गरेकोले गर्दाखेरि ठिकै छ, जाँदैछ, यहीँ मात्रै जाँदैछ।
ए ए हजुर हजुर।
अब धेरै मात्रामा उत्पादन हुँदै जाँदाखेरि त अब अरूतिर पनि सप्लाई गर्नुपर्छ, गर्नुहुन्छ होला उहाँहरूले।
ए
अहिले चाहिँ स्थानीय स्तरमै खपत भइरहेछ।
स्थानीय स्तरमा है।
हजुर
यहीँको लोकल एउटा व्यक्तिहरूले चाहिँ यो कालिज किन्ने गर्छ दाइ?
हजुर, किन्नुहुन्छ। यो नौलो चिज आएकोले यो कस्तो रहेछ भनेर उहाँहरूले पनि।
ए एउटा जस्तो यो भाले छ नि त, कति पर्छ यसलाई चाहिँ?
यो अहिले यहाँको रेट चाहिँ कम्पनीले अब 2500 राखेको छ, पोथीलाई चाहिँ 2000 राख्नु भएको छ, त्यही अनुसारले चल्ती भइरहेछ।
2500? ए हजुर, 2500मा चाहिँ यो किन्न सक्यो।
हजुर हजुर,
ओहो हो हो हो। खासमा यसलाई चाहिँ के खुवाएर हुर्काइन्छ त यसलाई चाहिँ, यसको चारा?
यसलाई चाहिँ यो चलानी चारोहरू अनि यहाँ स्थानीय यो घाँसपातहरू काटेर दिएर, अनि धेरै जस्तो त अब चारै आउँछ।
हजुर हजुर।
अहिलेसम्म चाहिँ अब उधौकै दिइरहेको छौँ। अब पछि चाहिँ यहीँ बनाएर स्थानीय स्तरमा पाउने धान मकै कोदो नै दिने विचार गर्नुहुँदैछ, गर्नु उहाँहरूले।
ए हजुर।
अहिले चाहिँ यो यहाँको झारपातहरू काटेर दिएर अनि अब उधौँ चलानी चारो आएको हुन्छ, त्यसमै मिसाएर दिँदै गर्ने।
हजुर। ए त्यो कुखुराको दानाहरू नि दिँदा मिल्छ यसलाई?
मिल्छ, त्यस्तै त्यस्तै आउँदो रहेछ, मिल्दो रहेछ।
ए मिल्यो है त्यो पनि।
हजुर, मिल्दो रहेछ यो।
यो त एकदमै छरेर बसेको छ नि दाइ, जस्तो एकै ठाउँमा चाहिँ कतिखेर हुन्छ यिनीहरू?
यिनीहरू एकै ठाउँमा चारो खाने बेलामा अनि शीतल ताप्ने बेलामा अनि बास बस्ने बेलामा पनि छरिएरै बसेको हुन्छ यो।
चारो खाने बेलामा छरेर बसेको हुन्छ है।
हजुर, यो त
अलि अगाडि जाउँ त,
उता उताबाट गर्मीले गर्दाखेरि
गर्मीले गर्दा है छेउछेउमा मान्छे आएपछि भाग्दो रहेछन् है।
त्यता त्यता हेर्नुहोस् न। हजुर, पक्रिँदा राति मात्रै सकिन्छ, दिउँसो सकिँदैन।
ए राति मात्रै हो है, अँध्यारोमा?
हजुर हजुर, अँध्यारोमा टर्च बालिदिनुपर्छ आँखामा,
ए
अनि च्यापच्याप पक्रिनुपर्छ।
टर्च बालेपछि हिँड्न सक्दैनन्?
त्यो लट्टिन्छ, कता जाउँ कता जाउँ हुन्छ नि त्यति बेला।
ए त्यतिर कराब झ्याप पार्ने हो।
हजुर
यो चाहिँ मिस you tourism agro प्रालीको कालिज फार्ममा छौँ अहिले हामी। कालिजहरू चाहिँ यसरी तपाईँहरूले देख्न सक्नुहुन्छ। करिब 300 जतिको एउटा सङ्ख्यामा चाहिँ कालिजहरू यहाँको जो एउटा मिस you tourism agro प्रालीको सञ्चालकहरूले चाहिँ उहाँहरूले चाहिँ कालिजहरू यसरी अहिले चाहिँ पालिरहनु भएको छ। अरू के के छ, कस्तो छ त कालिजको व्यवसाय, हामी यो विषयमा तपाईँहरू माझमा जोडिँदैछौँ। यो बाहिरतिर उडेर त जान सकिँदैन होला है?
हजुर।
बाहिरतिर उडेर त जान सकिँदैन होला?
यो जालीले गर्दा छेक्छ, कोही कोही उम्केकोहरू चाहिँ अस्ति चाहिँ बाहिरबाट उम्किरहेको थियो, एक दुईवटा चाहिँ पक्रिन सकियो, अरू त्यत्तिकै कता कता अब को कसले भएको छ नि।
हजुर, यो बाहिर पनि भाग्छ त है?
यो बाहिर लगेको बेलामा उम्केको थियो।
ए अनि दिउँसो ल यतिखेर चाहिँ अब कालिज चाहियो मलाई भनेर आउने जो महानुभावहरू हुनुहुन्छ उहाँलाई चाहिँ कसरी दिनुहुन्छ नि?
हजुर हजुर।
यो भाग्दो रहेछ नि त।
उहाँहरूलाई चाहिँ अब माथि हाम्रो खाँदबारीमा छ होटेल, त्यहाँनिर त्यहाँ लगेर पक्रेर राखिराखेको हुन्छ।
हजुर, ए त्यहाँ चाहिँ पक्रेर राखिरहेको हुन्छ।
हजुर, यहाँबाट अनि उहाँ जानुहोस्, त्यहाँबाट पाउनुहुन्छ भनेर भन्छु। अनि त्यहाँ भएन भने अब उहाँहरूले भरे भोलिपल्ट चाहिँ तुरुन्तै पाउनुहुन्छ।
ओ
अब बेलुका पक्रेर
हजुर,
फुल पार्नुलाई पस्दै रहेछ क्या,
फुल पार्ने। हजुर,
कोट्याउँदै पार्दो रहेछ।
यसले फुल चाहिँ जहाँ पनि पार्छ त है?
हजुर, यस्तो यस्तो भित्तातिर खोर्सिँदै पार्दो रहेछ।
ओके, उडिरहेको छ यतापट्टि कालिज फार्म। ओके, बिस्तारै खिचौँ है दाइ, धेरै अगाडि नजानुहोस् ल, भाग्दो रहेछ कि फेरि मजाले। फेरि डर भइसक्यो समात्छ भनेर।
हामीहरू समात्छौँ।
यसो गरी तपाईँको वरिपरि बाहार गरियो दाइ होइन, अनि माथि जाली टाङ्दियो, अनि कालिजको बच्चा ल्याएर छोडिदियो।
हजुर। यो कालिजको बच्चा हुर्काउनु पर्छ। यहाँ माथि हाम्रो यो घर देखेको बुडिङ, त्यहाँ बुडिङ अहिले हेरौँ न, त्यहाँ हामीले बुडिङ गर्ने ठाउँ,
हजुर, यता हेरेर भनिदिनु नि दाइ क्यामेरा। हजुर
हामी उहाँ माथि चाहिँ बुडिङ गर्ने ठाउँ, त्यहाँ घरमा अलिक अब 3 महिना 2 महिना 2.5 महिना 3 महिना अब साइज कत्रो हुन्छ, अब पाखामा खेल्नु सक्ने भएपछि मात्रै यता बाहिर खुल्ला छोडिदिन्छौँ।
हजुर हजुर,
कोही नभए माथि नै हुर्काइन्छ।
ए खेल्न सक्ने भएपछि मात्रै।
हो, त्यहाँ माथि
ए ए ए पहिले चाहिँ छोड्नुहुन्न, पछि मात्रै छोड्नुहुन्छ हो?
हजुर। अहिले अब बच्चा जब बाहिर यस्तो पाखामा खेल्नु सक्ने कुद्नु सक्ने भएपछि मात्रै छोड्छौँ। अहिले अब डाइरेक्ट बच्चै सानै चल्लै छोड्नु चाहिँ मिलेन।
सानै चल्ला छोड्नु मिलेन।
हजुर।
यो खासमा काली चाहिँ तपाईँको के को लागि चाहिँ बढी मात्रामा यो लगेर जान्छन् त? यो मासु खाना हो कि अथवा?
यो राम्रो मासु चखिलो हुने, अनि यसको यो डडा र यसको प्वाख चाहिँ तिते भन्छ, हो त्यो खानुलाई राम्रो हुन्छ भनेर त्यो चाहिँ लानुहुन्छ लानेहरूले।
ए तपाईँले खानुभयो होला नि त मासु है?
अब हजुर, हामी खान्छौँ।
ए कस्तो कस्तो हुन्छ दाइ?
हामी स्टाफहरूलाई पनि दिनुहुन्छ उहाँहरूले।
मैले चाहिँ खाएको छैन दाइ होइन। कस्तो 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 हुन्छ खास मासु स्वाद चाहिँ?
एकदम स्वाद टेस्टी हुन्छ।
टेस्टी हुन्छ।
हजुर, अरू अरू अब कुखुराको फाल्टै टेस्ट, कालिजको फाल्टै, अब सुँगुर, अब त्यो यस्तो के अरे त्यो बाहिरको त्यो बटाई के केहरू हुन्छ नि, त्यो पन्छीहरूमा पनि आफ्नो आफ्नो भिन्दै भिन्दै टेस्ट हुन्छ नि, त्यसभित्रमा अब यसको पनि फाल्टै टेस्ट हुन्छ।
हजुर हजुर, भिन्न भिन्न टेस्ट हुन्छ, यो चाहिँ फाल्टो टेस्ट हुन्छ, मिठो टेस्ट हुन्छ है यो चाहिँ।
हजुर, मिठो राम्रो टेस्ट हुन्छ कालिजको पनि।
एउटा बडेमानको कालिज चाहिँ कति किलोको जति हुन्छ होला दाइ?
यो अहिले हामीले चाहिँ 1 केजीसम्मको चाहिँ भएको छ, 1 केजी 1100 ग्राम जस्तो।
हजुर हजुर,
अब राम्रोसँगले स्याहार गऱ्यो भने अब 1200 ग्राम जस्तो, 1300 ग्राम जस्तो हुँदो होला। अब भर्खरै हामी पनि
हुँदो होला है, त्यतिसम्म चाहिँ हुन्छ अनुमान गरौँला होइन।
अनुमान चाहिँ गरेको,
ए ए ए
अब होला। हामीले पनि 1 केजीभन्दा ओभर चाहिँ, केजी ओभर चाहिँ थियो भनौँ न, अब ग्राहकहरूलाई दिँदाखेरि।
हजुर। ए जस्तो त अहिले यहाँनिर काम गर्न आउनुभएको चाहिँ कति भयो दाइ?
हजुर, मैले त 3 वर्ष क्रस भयो यहाँ काम गरेको।
हजुर हजुर
यो कालिज चाहिँ अब एक वर्ष ओभर भयो भनौँ न कालिजमा चाहिँ।
हजुर। पहिला चाहिँ के काम गर्नुहुन्थ्यो?
पहिला यतै अरू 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 सब्जीहरू अरू अरू नै थियो तलतिर।
हजुर,
चाहिँ नयाँ पोहोरदेखि सुरु गरेको कालिज चाहिँ।
कालिज पोहोरबाट।
माछा थियो पहिला, यो बङ्गुर अनि
हजुर, सब्जी।
सब्जीहरू थियो, ब्रोइलर त्यतैतिर थियो।
हजुर
यो नयाँ सुरु पोहोरदेखिको।
हजुर। अनि यो कालिज यसलाई हुर्काउन बढाउन यसलाई पाल्नको लागि होइन, यसलाई उत्पादन गर्नको लागि केही ट्रेनिङहरू पनि लिनुपर्छ दाइ?
खासै ट्रेनिङ चाहिँ लिएन हामीले चाहिँ, त्यही अब ब्रोइलर जस्तै जस्तै पाराले नै होला भनेर त्यही अनुसारले गरियो।
हजुर हजुर।
त्यस्तै नै रहेछ भनौँ न। अरू अरू ब्रोइलर हुर्काउनु सक्नेले कालिज हुर्काउनु सक्ने रहेछ।
ए ए ए कुखुरा र कालिजमा अलिकति उस्तै उस्तै हुन्छ?
अलिकति गाह्रो त यिनीहरूलाई अलिक गाह्रै हुन्छ, किनभनेदेखि त्यो बच्चा जब हिँड्ने हुन्छ, निक्लेपछि अलिक चङ्खो भएपछि त्यो ठुङ्गाठुङ गर्नु त एउटाले अर्कोलाई ठुङ्दिने, अनि अलिअलि घाउ भए जस्तो भयो भने सबै धुलो लाग्ने, त्यस्तो त्यस्तो समस्या चाहिँ हुन्छ।
हजुर,
तर पनि एकजना चाहिँ हुर्किन्जेलसम्म चाहिँ यसलाई हेरि नै रहनुपर्छ एकजनाले चाहिँ।
हेरि नै रहनुपर्छ है।
हजुर,
जस्तो पहिला चाहिँ कतिवटाबाट सुरु गर्नुभयो त यहाँनिर?
हाम्रो एकैचोटि नै लगाएको 800 900 जति चल्ला, 900 चल्ला।
800 900 900 चोला।
हजुर, ल्याइदिनु भएको थियो उता काठमाडौँ कता उता कताबाटै सञ्चालक सरहरूले नै लिएर छोडिदिनु भएको।
हजुर, 900वटा लाउनु भएको थियो है।
हजुर, अनि
ओहो, 900 अहिले 300वटामा किन घट्यो त यहाँनिर?
यो हामी अब यो जब मासुमा जाने भएपछि हामीले सेल गर्नु थाल्यो।
ए हजुर हजुर।
सेल गर्दा गर्दा अहिले पनि सेलमै छ। त्यही भएर सेल गर्दै गर्दै अहिले चाहिँ 350 जस्तो बाँकी रहेको छ। यसलाई पनि लगातार सेलमै छ अब प्रत्येक दिनै जस्तो।
350 जति है। कुखुरा पालन गर्दा त जस्तो घाटा हुन्छ भन्ने कुराहरू हुन्छ नि दाइ होइन, कालिजमा के छ दाइ त्यस्तो घाटाहरू हुने?
हजुर हजुर, कालिजमा राम्रोसँगले हुर्काउनु सक्यो, बढिदियो र मार्केट राम्रो भयो भने खासै घाटा चाहिँ छैन जस्तो कुरा बुझिन्छ।
हजुर।
अहिलेसम्मको गर्दाखेरि चाहिँ राम्रो हुर्कायो, मार्केट राम्रो आयो, व्यवस्थापन राम्रो गर्न सकियो भने चाहिँ घाटा चाहिँ हुँदैन जस्तो हुँदैन।
हजुर,
अब यस्तै अब मार्केट भएन, बसेको त्यत्तिकै र पालेको पालेकै भयो भने चाहिँ दाना मात्रै खुवाउनु पऱ्यो।
दाना खुवाउनु पऱ्यो होइन। हजुर
हाम्रो चाहिँ अहिले प्रत्येक दिनै सेलमै छ।
हजुर
अब आज माथि स्टकमा बसेको हुन्छ माथि, अब हाम्रो यहाँबाट हामी पठाइदिन्छौँ, माथिबाट सेल गरे गरेकै गर्नुहुन्छ।
हजुर। ओके, तपाईँ घर चाहिँ कहाँ हो त? यही यतै हो कि भोजपुर हो?
मेरो चाहिँ भोजपुर हो घर चाहिँ, घर भोजपुर मेरो।
भोजपुरबाट अनि कसरी आइपुग्नु भयो त यहाँनिर?
यहाँ सञ्चालक सर पनि भोजपुरकै हुनुहुन्थ्यो, उहीँ मार्फत।
ए हजुर।
अनि
ए उहाँ तपाईँको आफ्नै गाउँठाउँको हुनुहुन्छ?
हजुर, आफ्नै गाउँठाउँको, आफ्नै गाउँको
हजुर। किन अनि भोजपुरबाट यति टाढा आएर कालिज व्यवसाय गर्नुभयो त?
आफन्तै परेर
उता पनि त मिल्थ्यो क्या नि?
उहाँ। हजुर, ए होइन त्यस्तै
यता हेरिदिनु है। हजुर, यता भन्दैन जस्तो
अब
भोजपुरतिर पनि त सकिन्थ्यो होला नि।
भोजपुर पनि सकिन्थ्यो होला, र पनि उहाँले चाहिँ अब यता उहाँहरूको चिनजान धेरै भएको कारणले हो कि के, अब पहिल्यै आउनु भएर हो कि त्यस्तै होला, त्यही भएर होला जस्तो लाग्छ मलाई चाहिँ।
ए ए यता अलिकति
यतै गर्नु। तर अलिकति मार्केटको हिसाबले भोजपुरभन्दा अलिकति यहाँ चाहिँ अलिक
राम्रो छ।
राम्रो छ।
ए
उहाँभन्दा यहाँ चाहिँ अलिकति सबैतिरको अब अरू योजनाहरू अरुण ठटहरू के केहरू अब अरू छ, त्यस्तैले गर्दा यहाँ चाहिँ अलिक मार्केटिङ राम्रो भएको कारणले होला उहाँहरूले यहीँनिर रोज्नु भएको चाहिँ खाँदबारी नै।
हजुर। भोजपुर यहाँबाट कति टाढो छ दाइ?
भोजपुर त यहीँ अब सिमाना सिमाना हो सङ्खुवासभा भोजपुर त अब वारिपारि।
सिमाना सिमाना। ए तपाईँ चाहिँ घर जानुभएको छ छैन यहाँ काम गरेपछि?
हजुर,
यहाँ काम गरेपछि घर जानुभएको छ छैन?
म वर्षमा एकचोटि गइरहन्छु, गएको जान्छु अब उतै।
ए त्यहाँ चाहिँ रोजगारी गर्दै हुनुहुन्छ तपाईँ है?
हजुर, रोजगारी।
पहिले के गर्नुहुन्थ्यो तपाईँ दाइ?
म पहिला त वहीँनिर यसो खेती किसान नै हो उहाँ पनि,
हजुर
बाख्राहरू यस्तै यस्तै पालिन्थ्यो वहाँनिर।
हजुर।
अब यहाँ अब गाउँको आफन्त नै जस्तो नै हुनुहुन्छ र अनि यहाँ यस्तो फर्म खोल्ने हुन्छ, खोल्नु भएको छ अरे भनेर यसो घुम्नु आउँदाखेरि मलाई पनि यतै काम गर्नु मन लाग्यो।
ए ए ए हजुर।
अनि यतैतिर
को को हुनुहुन्छ तपाईँको घरमा चाहिँ?
उहाँ यहीँ परिवारै यतै छौँ।
तपाईँको परिवार यतै हो?
हजुर हजुर, रोजगारी नै हो परिवार सबै।
सब परिवार रोजगारीको लागि यतै हुनुहुन्छ? ए ए ए कस्तो छ त कालिजको कमाइ कस्तो छ, तपाईँको कमाइ कस्तो छ दाइ?
कालिज अब त्यस्तो कालिज हाम्रो कमाइ त्यसरी जोड्नुहुन्न, सबैतिर नै गरेको हुन्छौँ।
होइन म त भने मतलब तपाईँको अब भन्छ नि एउटा कमाइ त हुन्छ नि महिनाको हिसाबले।
म त्यस्तै अब मिलाएरै दिनुभएको छ अब सबै उहाँहरूले,
ए सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टै अब छु।
ए भनेपछि कालिजको यो कति नाफा कति घाटा हुने चाहिँ तपाईँलाई के थाहा छ? कति कममा कति व्यापार हुन्छ होला लगभग तपाईँको अनुमान?
नाफा घाटा त उहाँ अब उहाँ एकाउन्टेन्टलाई थाहा हुनुपर्ने हो।
तपाईँको अनुमानमा कति जति
मेरो अनुमानमा थाहा त फाइदै होला।
फाइदै होला है?
हजुर
आज चाहिँ सञ्चालक चाहिँ बाहिर गएको कारणले होइन।
हजुर
ओके दाइ, ल ठिक छ। अलिकति यता मासतिर घुमाउँदै होइन, त्यसपछि के के छ?
हजुर, आउनु।
ल दाइ, अब यो कालिजको बच्चाहरू चाहिँ कसरी हुर्काइन्छ, बढाइन्छ, उत्पादन कसरी गरिन्छ त्यो बारेमा बताइदिनु।
हजुर, यो चाहिँ यो ह्याच यो उत्पादन चाहिँ यो भर्खरै हामीले पनि अस्ति लिएको यो निक्लिने बेला हुन आँटिसक्यो, निक्लिने बेला हुन आँट्यो त्यही।
हजुर हजुर। यो चाहिँ निक्लिने बेला भयो। यो चाहिँ के मेसिन दाइ?
हजुर, यो ह्याचरी भन्दो रहेछ यसलाई,
हजुर।
ह्याचरी अरे यो कालिज कुखुरा यो अन्डा सबै प्रकारको अन्डाको बच्चा निकाल्ने चाहिँ मेसिन रहेछ यो चाहिँ।
ए यो भित्र चाहिँ के अन्डा राखेर बच्चा उत्पादन गर्ने है?
हजुर हजुर,
ए कस्तो हुन्छ यो चाहिँ अहिले के अन्डा होला यो?
यो अहिले निक्लिनु आँटेको भएर यो ट्रेमा छ, क्यारेटमा छ।
हजुर हजुर।
हो, यो अब टेम्परेचर मिलेन, अलार्म लागेर यसलाई चाहिँ धेरै खुल्ला गर्नु हुँदैन।
ओ यो चाहिँ टेम्परेचर मिलाएर राख्नुहुन्छ?
हजुर, मिलाएको भएर यो टेम्परेचर खोलेपछि मिलेन, त्यसो भएर अलार्म लागेको यो चाहिँ।
हजुर। यो भित्र चाहिँ कालिजको अन्डा छ अहिले।
हजुर,
कति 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 दिन भयो यो?
यो कति दिन भयो दाजु? त्यही 22 दिन भयो।
22 दिन भयो यो भित्र राख्नु भएको।
हजुर,
कति कति पछि निस्किन्छ अब? कति समय लाग्छ अब?
अब यो हामीले पनि फर्स्टचोटि राखेको, यो कति दिनमा निक्लिन्छ भनेर थाहा भएन। अब यो निकालेको छैन, यो फर्स्टचोटि मेसिन लिएको, यो फर्स्टचोटि हो।
योभन्दा अगाडि निकाल्नु भएको छैन? फर्स्टचोटि प्रयोग गर्दै हुनुहुन्छ। ए पहिला चाहिँ कसरी निकाल्नुहुन्थ्यो त चल्लाहरू?
अब पहिला होइन, पहिला हामी उतैबाट निकालेकै ल्याउँथ्यौँ चल्ला।
चल्लाहरू ल्याउनुहुन्थ्यो?
हजुर, यसपालिदेखि चाहिँ यो ट्राई गर्दै अब यो यत्रोमा सक्सेस भयो भने अलिक ठुलो, त्यहाँबाट भयो भने अलिक ठुलो गर्ने।
ए ए अलि ठुलो। कतिवटा अट्छ अन्डा अहिले यसमा?
अहिले यहाँ 528वटा सिट, 528को रहेछ।
528वटा। ए अन्डाहरू पनि बिक्री हुन्छ नि त होइन?
यसको अन्डा हो त्यति साह्रो भएको छैन, तर हुँदै रहेछ। अब भर्खरै पहिला पहिला त अब के हो, के को अन्डा कस्तो अन्डा भन्नेहरू हुन्छ।
ए
अब खाँदै जानेहरूले चाहिँ एक दुईजना एक दुईजना गर्दै खाँदै जाँदा चाहिँ खोज्दो रहेछ अन्डा, यसरी राम्रै हुँदो रहेछ खानुको लागि पनि।
ए भनेपछि अब कालिजले अन्डा पारेपछि ठ्याक्क ल्याउने मेसिनमा राख्ने, यता टेम्परेचर मिलाएपछि कालिज निस्किन्छ।
हजुर हजुर हजुर, निस्किन्छ, चल्ला निक्लिन्छ।
हजुर।
त्यहाँदेखि चल्ला निक्लिएपछि त्यसलाई स्याहार्दै अब स्याहार गरेर अलिक ठुलो बढाएर कालिज बनाउने हो।
कालिज बनाएर है त्यसपछि।
हजुर।